प्रस्तुत छ 2082 असोज महिनाको 3 गते शुक्रबार, तदनुसार 2025 सेप्टेम्बर 19 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशि भएका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, दैनिक राशिफल हेर्नका लागि अनि सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न नबिर्सनुहोला। आजको बिहान झुल्के घाममा कर्कट राशिमा रहेका चन्द्रमा 8:55 पछि सिंह राशिमा प्रवेश गर्नेछन्। यस्तो समयमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अवस्थाले काममा जुट्न गाह्रो हुने दिन हो। अप्ठ्यारा परिस्थितिहरू सुल्झाउन समय लाग्नेछ, धैर्यता राख्नुहोला। सहयोगीहरू पछि हट्न सक्दछन्, अरूको विश्वास नगर्नुहोला अथवा अरूको भर नपर्नुहोला। कुनै दुविधा मनमा छ भनेदेखि गुरुको निगरानीबाट काम गर्न सक्नुहुनेछ, पिताको निगरानीबाट काम गर्न सक्नुहुनेछ। नयाँ योजनाहरू सुरु गर्न गाह्रो हुने समय हो। गोपनीयताहरू भङ्ग हुन सक्दछन्। जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। जुवातास लट्रीमा धननाश हुन सक्दछ। आजको दिन विशेष गरी तपाईँले कुनै पनि सिपमूलक कामका लागि लगानी गर्दा समय राम्रो रहनेछ अथवा ज्ञानका लागि लगानी गर्दा राम्रो हुनेछ। अन्यथा व्यापार व्यवसायमा पहिले गरेकै काममा ध्यान दिनुहोला। कुनै पनि ऋण लिएर काम गर्दै हुनुहुन्छ भने त्यति उपयुक्त मानिँदैन। आज अरूको प्रशंसा पाउनका लागि तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने आत्मविश्वासमा केही कमीहरू आउन सक्दछन्। सोचे अनुरूपको परिणाम नमिल्न सक्दछ। आफूले कर्म गर्नतिर लाग्नुहोला। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ, तर तत्काल रूपमा फाइदा नभए तापनि पछिका लागि भने कुनै कामको रूपरेखाहरू तयार पार्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग सम्झौता बढ्ने दिन हो। विगतमा गरेका कामहरूको लगानी भित्र्याउने समय रहेको छ, जस अन्तर्गत कृषि व्यवसायमा लागेका व्यक्तिहरूले आम्दानीहरू बढाउन सक्नुहुनेछ। व्यापार व्यवसायबाट फाइदा हुने दिन हो। आज बन्द व्यापारमा भने दैनिक कामधन्दाहरूमा समय मध्यम खालको रहेको छ, तर नयाँ काम सुरुवातका लागि तत्काल रूपमा परिणाम हुने कुनै कामहरूको योजनामा हुनुहुन्छ भने न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। पठन पाठनमा ध्यान केन्द्रित हुने दिन हो। आज बौद्धिक क्षमता फराकिलो बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग कुनै कुरा सिक्ने अवसर जुर्नेछ। बन्द व्यापारमा दैनिक कामधन्दाहरूमा दैनिक कामहरूमा मात्र ख्याल राख्नुहोला। त्यति लगानी बढाउनका लागि नहौसिनुहोला अथवा आफूले पाएको सफलतामा नहौसिनुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ। स्वास्थ्यको लागि पनि केही खर्चमा वृद्धि हुन सक्दछ। प्रेम सम्बन्धमा पनि दिन मध्यम रहेको छ। नोकरीमा केही अवसरहरू प्राप्त भए तापनि आत्मविश्वासमा कमी हुन सक्दछ, दुधार हुन सक्दछ मन। आजको दिन मेष राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल रहनेछ 60%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि बिहानी प्रहरको समयमा राम्रो रहनेछ। आत्मविश्वास बढ्नेछ। कुनै कामको योजनाहरू बन्न सक्दछ, तर दिन ढल्किँदै गर्दा केही नकारात्मक दिशातिर ध्यान केन्द्रित हुन सक्दछ। नकारात्मक विचारहरूमा वृद्धि हुन सक्दछ। आज फाइदाको पछि नलाग्नुहोला, नाम बिग्रन सक्दछ, आलोचना हुन सक्दछ। सम्झौता नवीकरण नगर्नाले दुःख पाइन सक्दछ। त्यसकारण आफूले पूर्ण कागजात बोकेर मात्र सरकारी निकायमा धाउनुहोला, नत्र भने आजको दिन लाभ गुम्न सक्दछ। पारिवारिक समस्याले काममा बाधाहरू पुग्न सक्दछ, यसमा पनि ख्याल राख्नुहोला। सानातिना कुराहरूले मनमटावको स्थिति सिर्जना गर्न सक्दछ। समाजमा पनि तपाईँका छिमेकीहरूबाट कुनै धोका हुन सक्दछ। कुनै कामको योजनामा हुनुहुन्थ्यो भने सहयोगीहरूले पनि बोली फेर्न सक्दछन्। गोपनीयता भङ्ग हुन सक्दछ, ख्याल राख्नुपर्ने दिन छ। पठन पाठनमा पनि ध्यान केन्द्रित नहुन सक्दछ। कुनै पनि लतहरू छ विद्यार्थीहरूका लागि भने त्यो लतबाट टाढा रहेको राम्रो हुनेछ। परिवारको नेतृत्वमा निगरानीमा काम गर्नुपर्दछ आजका दिन।
बन्द व्यापारमा लगानी गर्नेहरूका लागि पनि बिहान 8:55 भन्दा पहिले कुनै काम गर्दै हुनुहुन्छ भने त्यसमा सफलता मिल्नेछ। तर दिन ढल्किँदै गर्दा तपाईँले गरेको लगानीमा आत्मविश्वास नबढ्न सक्दछ अथवा विचारहरूमा फेरबदल आउन सक्दछ, धैर्यता गुम्न सक्दछ। आज प्रतिफलका लागि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। श्रमको उचित मूल्य नमिल्न सक्दछ श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि। आज विशेष गरी वृष राशि हुनेहरूले धैर्यता राख्नुपर्दछ। विलम्ब र ढिला सुस्ती हुन सक्दछ। शरीर अस्वस्थ हुन सक्दछ, दौडधुप गर्नुपर्ने हुन सक्दछ। अरूको काममा खट्नुपर्ने हुँदा आफ्ना कामहरूमा ध्यान केन्द्रित नहुन सक्दछ, यसमा पनि ख्याल राख्नुहोला। आजको दिन पार्टनरसँग पनि असमझदारी बढ्न सक्दछ सानातिना कुराहरूमा भने पितासँगको सम्बन्धमा पनि केही वाद विवादको स्थिति बन्न सक्दछ। पैतृक सम्पत्ति लेनदेनका कारोबारहरूसम्म ध्यान केन्द्रित हुन सक्दछ। आज अलिक सावधान रहनुपर्ने दिन हो। रिस रागमा नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल रहनेछ 65%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन उपहार प्राप्त हुने समय देखिएको छ। सहयोगीहरूले साथ दिनेछन्। कुनै पनि काम धन्दाहरू सुरु गर्न सक्नुहुनेछ। रोकिएका काम बन्नेछन्। नयाँ कामहरू सुरु गर्न समय हो यो। यति बेला आवश्यक कुनै पनि वस्तु तपाईँले चाहनु भएको छ भने खरिद गर्न सक्नुहुनेछ। दिन सुखद रहनेछ। व्यापार व्यवसायमा तपाईँलाई लाभ मिल्ने समय रहेको छ भने प्रतिस्पर्धीहरूलाई पनि हराउन सक्नुहुनेछ। आत्मविश्वास बढ्ने दिन हो। बौद्धिक क्षमता फराकिलो हुने खालको दिन पनि रहेको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सम्बन्धमा पनि दाजुभाइ दिदीबहिनीसँग केही कुराहरूमा विवाद थियो भने पनि ती कुराहरूलाई मिलाउन सक्नुहुनेछ। आर्थिक कारोबारहरूमा पनि सफलता मिल्ने समय रहेको छ। विशेष गरी आज तपाईँ सन्तानका खुसीका लागि पनि केही लगानीहरू गर्न सक्नुहुनेछ। घरमा अति आवश्यक वस्तुको खरिदका लागि पनि उपयुक्त समय रहेको छ। आज दैनिक कामधन्दाबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। कर्ममा कार्यमा कुनै असजिलो थियो भने पनि बिस्तारै हट्नेछ भने तपाईँको योभन्दा पहिला नकारात्मक ऊर्जाहरू थिए, अल्छीपना, काममा ध्यान केन्द्रित भइरहेको थिएन भने पनि आजको दिन केही सहज रहने खालको समय रहेको छ। स्वास्थ्य सबल रहनेछ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। तर प्रेम जीवनमा भने तपाईँका पार्टनरहरूसँग असमझदारी बढ्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो नै हुनेछ। विशेष गरी तपाईँ घर बाहिरका काममा खट्दै हुनुहुन्छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय पनि हो। आफूमा केही कमजोरीहरू छन् भने ती कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नुहुन्छ भने विशेष उपलब्धि, सामाजिक प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। समाजमा आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ। सामाजिक कार्यबाट लाभ लिन सक्नुहुनेछ। त्यसै गरी अध्यात्म क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि दिन सुखद र राम्रो रहेको छ। कुनै पनि काम सुचारू गर्दै हुनुहुन्छ भने भगवान शिवको स्मरण आराधना गर्दै दैनिक कामधन्दामा खट्नुहोला। दिन सुखद रहनेछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 65%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन कुनै पनि नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने 8:55 भित्र सकाइसक्नुहोला। यात्राको सम्भावना पनि छ। घर बाहिर जाँदै हुनुहुन्छ भने पनि बिहानी प्रहरको समय राम्रो छ। दिन ढल्किँदै जाँदा आत्मविश्वास कमजोर हुन सक्दछ। काममा पछि पर्न सकिनेछ भने शुभचिन्तकहरूको भावनालाई व्यवस्था नगर्नुहोला। राय लिएर अगाडि बढ्नुहोला। नजानेको काममा अगाडि नबढ्नुहोला। खर्चको डरले सताउन सक्दछ। वाद विवादबाट पनि टाढा रहनुपर्ने दिन हो। प्रेम जीवनमा आफ्ना पूर्व प्रेमी अथवा प्रेमिकाको यादले सताउन सक्दछ। कुनै तपाईमा नकारात्मक बानीहरू, आदतहरू छन् भने ती आदतहरूलाई पनि यहाँहरूले सुधारेर अगाडि बढ्दा सफलता मिल्ने दिन हो। पारिवारिक सम्बन्धमा पनि सानातिना कुराहरूको मनमुटाव रहन सक्दछ। आज पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ।
पठन पाठनबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। त्यसैगरी बन्द व्यापारमा तपाईँका लागि केही असहजताहरू देखिए तापनि गरिरहेको कामबाट भने प्रतिफल पर्ने समय छ, तर धैर्य गर्नुपर्दछ नतिजाको लागि। व्यावसायिक काममा केही कमी कमजोरीहरू छन्, पुराना समस्याहरू छन् भनेदेखि ती समस्याहरू उल्झिन सक्दछन्, ख्याल राख्नुहोला। गोपनीयता, आफ्ना गोप्य योजनाहरू बनाएर अगाडि बढ्नुहोला, योजनालाई सेयर नगर्नुहोला। नोकरीको क्षेत्रमा काममा फेरबदल हुन सक्दछ। सेवाग्राहीहरूलाई चित्त बुझाउन अलिक कठिन हुने समय हो, त्यसकारण पनि आज अलि जोडतोडका साथ लाग्नुहोला, आफ्नो काममा ध्यान दिनुहोला। प्रेम जीवनमा भने आजको दिन व्यक्तिगत भेटघाटका लागि खर्चमा वृद्धि हुन सक्दछ। आवश्यकताहरू पुरा गर्नका लागि अलि महँगोमा पर्न सकिनेछ। आज कृषि व्यवसाय श्रममूलक कामबाट समय मध्यम रहेको छ। केही कारोबारहरू छ भनेदेखि आफूभन्दा अगाडिका व्यक्तिहरूलाई जानकारी लिएर मात्र अगाडि बढ्नुहोला। जुवा तासा लट्रीमा भने धननाश हुन सक्दछ। जोखिमपूर्ण कामबाट सचेत र सावधानी अपनाउनुहोला। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरको समयमा केही अप्ठ्यारा परिस्थितिहरू देखिए तापनि, काममा असहजता देखिए तापनि, आर्थिक अभावले कारोबार अथवा कुनै काम सुचारू गर्दा अवरोध देखिए तापनि पहिलेको सफलताले हौसला मिल्नेछ। आफन्तको साथ र मिठो खानाको आनन्द प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना आफन्तहरूले अथवा नयाँ व्यक्तिहरूले पनि तपाईँलाई काममा समर्थन गर्नेछन्। प्रयत्न गरेमा काम पुरा हुने दिन हो। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। कुनै बौद्धिक क्षेत्रमा लगानी बढाउन सक्नुहुनेछ। 8:55 समयपछि दिन सुखद र राम्रो रहनेछ। स्वास्थ्य सबल रहनेछ भने सहयोगीहरू जुट्नेछन्। वैदेशिक रोजगारका अवसरहरू पनि जुड्ने खालको दिन छ। यात्राको सम्भावना रहेको दिन छ। बिहानी प्रहरमा यात्रा गर्दा दिन सुखद नै रहनेछ। आज विशेष गरी आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पुराना समस्याहरूमा नअल्झिनुहोला, नयाँ कार्यमा अगाडि बढ्नुहोला। दैनिक कामधन्दा राम्रो बन्ने दिन हो। पठन पाठनमा ध्यान केन्द्रित हुनेछ। बन्द व्यापारमा 8 बजेर पछाडिको समयमा तपाईँले लगानीहरू थप्न सक्नुहुनेछ, बढाउन सक्नुहुनेछ। कुनै भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ भने आज तपाईँले सन्तानका खुसीका लागि पनि केही खरिदहरू गर्न सक्नुहुनेछ। व्यावसायिक पाटो राम्रो रहनेछ। नोकरीको क्षेत्रमा पनि देखिएका असजिलाहरू हटेर जाने खालको समय रहेको छ। चन्द्रमा आफ्नै राशिमा प्रवेश गर्ने दिन रहेको छ। त्यसकारण मनमा भने कौतूहलता र छटपटी जाग्न सक्दछ। सफलतामा पनि धेरै तपाईँको ध्यान केन्द्रित हुन सक्दछ। विचारहरू धेरै आउन सक्दछन्। यसमा भने तपाईँ संयम रहेर अगाडि बढ्नुहोला। कुनै नजानेको कुराहरू छ, कुनै काम गर्दा अवरोधहरू छ भने योग्य ज्योतिषबाट परामर्श लिएर पनि अगाडि बढ्न सक्नुहुनेछ। आज सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 65% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन कुनै पनि शुभ कार्य सुरु गर्नु छ, नयाँ कामको सुरुवात गर्नु छ, यात्राको सम्भावना छ अथवा लेनदेन कारोबारमा कुनै काम गर्नु छ भनेदेखि बिहान 8:55 भित्र नै गरिसक्नुपर्नेछ। त्यसपछिको समयमा भने मेहनतको प्रतिफल अरूले हत्याउन सक्दछन्, उठाउन सक्दछन्। धेरै खर्च बढ्न सक्दछ। व्यवहार चलाउन कर्जा लिनुपर्ने हुन सक्दछ। कुनै ऋण लिएर काम गर्दै हुनुहुन्छ भने पनि अलिक सावधानी नै रहनुपर्ने दिन हो। छिमेकीहरूसँग असमझदारी हुन सक्दछ भने तपाईँका शत्रुपक्षहरू अलि जागृत बन्ने खालको दिन छ। तपाईँलाई बाधाहरू निम्त्याउन सक्दछन्। काम गर्दा पनि ढिलासुस्ती हुन सक्दछ, बिग्रन सक्दछ। कामलाई दोहोऱ्याएर गर्नुपर्दछ। खर्च, स्वास्थ्य अभावले खर्चमा वृद्धि हुन सक्दछ भने आज कुनै पनि सामानहरू किन्दा महँगोमा पर्न सकिनेछ। दिन ढल्किँदै जाँदा नकारात्मक ऊर्जामा वृद्धि हुनेछ। आज आफन्तहरूसँग टाढिनुपर्ने स्थिति रहन सक्दछ। वैदेशिक रोजगारका अवसरहरू पनि जुर्ने दिन हो। वैदेशिक पाटोमा भने सुखद र राम्रो नै रहनेछ। केही असमझदारी भए तापनि, आलस्यता बढे तापनि आर्थिक उन्नति हुने खालको दिन छ। घर बाहिर बसेर काम गर्नुहुने महानुभावहरूका लागि।
प्रेम जीवनमा तपाईँका लागि नजिकैका व्यक्तिहरूले स्वार्थ पुरा गर्न सक्दछन्, त्यसकारण पनि आफू बोल्दा आफ्नो सम्बन्धमा अलिक ख्याल राख्नुपर्ने हो। गोपनीयता भङ्ग हुन सक्दछ। तपाईँको कमजोरीको फाइदा पार्टनरले उठाउन सक्दछन्। आफ्नै कर्ममा विश्वास गर्नुहोला, अरूले आज सहयोगीहरूले बोली फेर्न सक्दछन्। कन्या राशि हुनेहरूका लागि विशेष गरी तपाईँ सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा लागेका महानुभावहरूलाई सफलता मिल्ने खालको दिन हो। मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ। आज बढी घर बाहिरको कामहरूमा खट्नुपर्ने स्थिति आउन सक्दछ। सामाजिक काममा भने सोचे अनुरूपकै फाइदा प्राप्त गर्न सक्नुहुनेछ, तर आज बोलीमा संयमता अपनाउनुहोला, बोलीको कुअर्थ लाग्न सक्दछ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 60%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन समय राम्रो रहेको छ। नयाँ अवसर र आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ कामका लागि हौसला मिल्नेछ। व्यापारमा नाफा हुने दिन हो। सञ्चित धन उपयोग गर्दा फाइदा हुनेछ। आफूले कुनै काममा लगानी बढाउन सक्नुहुनेछ। जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। धार्मिक काममा पनि केही रकमहरू तपाईँले चलन गर्न सक्नुहुनेछ। धार्मिक क्षेत्रमा पनि लगानी गर्न सक्नुहुनेछ। आवेग संवेग रिसराग छ तपाईँको कुनै काममा भने पनि त्यो आजको दिन बिस्तारै हटेर जाने खालको दिन हो। सकारात्मक सोचमा वृद्धि हुने खालको दिन पनि देखिएको छ। परिचित व्यक्तिहरूले तपाईँलाई काममा सहयोग दिनेछन्। अप्ठ्यारा परिस्थितिहरूमा मद्दत गर्नेछन्। आफूले अलमल्लिएको कुरा, नजानेको कुरा सहयोगी व्यक्तिहरूको साथ प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै पनि काममा लगानी बढाउन सक्नुहुनेछ। पारिवारिक जीवनमा पारिवारिक समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ भने आज परिवारको नजरमा तपाईँको मान प्रतिष्ठामा कमी हुने छैन। मिष्टान्न भोजनका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो पार्टनरसँग बसेर राम रमाइलोमा तपाईँको आजको दैनिक बित्ने खालको दिन छ। गरेका कामहरूबाट सकारात्मक परिणाम मिल्ने दिन हो। पठन पाठनमा सुधार गर्न सक्नुहुनेछ। दिन राम्रो रहेको छ। विशेष अवसरको खोजी गर्न सक्नुहुनेछ। नोकरीका पनि अवसरहरू जुर्ने खालको दिन देखिएको छ भने बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग नवीनतम सम्झौताहरू बन्ने खालको दिन छ। कारोबारमा वृद्धि हुने दिन हो। व्यापार व्यवसायका भोलमहरूलाई बढाउन सक्नुहुनेछ। कुनै पनि वस्तु खरिद गर्नुहुन्छ भने आजका लागि दिन उपयुक्त रहनेछ। त्यसै गरी पेसा व्यवसायमा पनि सन्तुष्टि मिल्ने खालको दिन देखिएको छ। आज तपाईँ नोकरी गर्नेहरूका लागि कामको प्रमोसन हुन सक्दछ। विशिष्ट व्यक्तिहरूले तपाईँलाई समर्थन गर्नेछन्। कृषि व्यवसाय श्रममूलक कामबाट पनि सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। प्रेम जीवन, लभ लाइफ दुवै क्षेत्रमा फाइदा देखिने दिन हो। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरको समयमा केही दुविधा भए तापनि तपाईँको आत्मविश्वासमा वृद्धि हुनेछ। दिन ढल्किँदै जाँदा बिहानी प्रहरहरूमा धार्मिक तीर्थस्थलहरूको भ्रमण हुने दिन देखिएको छ। विभिन्न अवसरहरू प्राप्त हुनेछन्। काममा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्दछ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुनेछ भने आज आर्थिक पक्षहरू सफल रहने दिन हो। व्यक्तिहरूले सहयोग गर्नेछन्, मद्दत गर्नेछन्। पेसा व्यवसायमा देखिएका समस्याहरू हटेर जानेछन्। लोनमा हुनुहुन्थ्यो भने पनि सहयोगीहरूले राम्रो साथ दिने दिन हो। भौतिक साधनहरू प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै पनि खरिदका लागि दिन उपयुक्त रहनेछ। कर्मक्षेत्रमा चन्द्रमा रहने दिन हो। आज विशेष गरी तपाईँलाई कुनै नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। रोजगारीका अवसरहरू पनि जुर्नेछन्। घरदेखि बाहिरका कामहरूमा तपाईँको ध्यान केन्द्रित हुनेछ। परिवारबाट टाढा रहनुपर्ने स्थिति पनि आउन सक्दछ। परिवारका समस्याहरूलाई पनि सम्बोधन गर्न सक्नुहुनेछ। घर बाहिर भए तापनि पारिवारिक स्रोतबाट तपाईँलाई सफलता मिल्ने दिन हो। सहयोग पनि मिल्नेछ। आज पठन पाठनमा सुधार गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। सिपमूलक कामहरूमा लगानी गर्न सक्नुहुनेछ। दिन सुखद रहनेछ। बन्द व्यापार पनि राम्रो रहनेछ। आज विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। व्यवसायबाट फाइदा हुने दिन हो। फट्को मार्न सक्नुहुनेछ।
प्रेम जीवनमा व्यक्तिगत भेटघाट बन्ने दिन हो। आज आफ्ना पार्टनरहरूलाई खुसी राख्न सक्नुहुनेछ। प्रेम जीवनमा हुनुहुन्छ भने पनि प्रेम पार्टनरहरूले तपाईँको कुनै काममा सहयोग गर्नेछन् अथवा पुरस्कारहरू, तपाईँलाई कुनै उपहारहरू प्राप्त गर्ने दिन पनि देखिएको छ। आज तपाईँका लागि श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्नुहुनेछ। स्वास्थ्यमा देखिएको अस्वस्थता शरीर थियो भने पनि स्वास्थ्यमा सुधार हुने दिन हो। त्यसै गरी कृषि व्यवसायबाट पनि सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 65% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन पुराना समस्याहरूले सताउने दिन रहेको छ। स्वास्थ्य कमजोर हुँदा सोचेको उपलब्धि नपाइन सक्दछ। सहयोगीहरूले पछि हट्न सक्नेछन् भने कुनै अरूको भरमा, अरूको विश्वासमा कुनै काम सकाउने योजनामा हुनुहुन्छ भने ख्याल राख्नुहोला, विचार पुर्याउनुहोला, समयमै सचेत भएको राम्रो हुनेछ। अरूको काममा बुद्धि खर्चनुपर्ने हुन सक्दछ, समय खर्चिनुपर्ने हुन सक्दछ। कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि आज तपाईँले गरेको लगानी खेर जान सक्दछ, त्यसकारण धैर्यता रहनुहोला। गरिआएको कामलाई निरन्तरता दिनु नै आजको लागि राम्रो मानिन्छ। कुनै पनि अप्ठ्यारा परिस्थितिहरू छन् भने सजग रहनुहोला, सावधानी रहनुहोला। सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि सचेत रहनुपर्ने दिन हो। रिस, राग, क्रोधलाई नियन्त्रण गर्नुपर्दछ आजको दिन। सामान्य व्यक्तिहरूसँग वाद विवादको स्थिति हुन सक्दछ। नसोचेकै कुराहरूतिर ध्यान केन्द्रित हुन सक्दछ। कर्मप्रति तपाईँको लगनशीलता नबढ्न सक्दछ। मेहनतमा तपाईँको केही रुचिहरू घट्न सक्दछ भने आज भाग्यको भरोसामा मात्र तपाईँलाई सफलता मिल्दैन। अलि धेरै प्रयास गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ, जोखिमपूर्ण कामबाट सावधान रहनुपर्दछ भने जुवातास लटरीबाट पनि सचेत रहनुहोला। धननाश हुन सक्दछ। स्वास्थ्यको विषयमा पनि खर्च बढ्न सक्दछ भने अहङ्कारलाई त्याग्नुपर्दछ, अनुशासनमा रहेर काम गर्नुपर्दछ। सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्नाले केही मानसिक तनावहरू, झन्झटहरू बेहोर्नुपर्ने स्थिति आउन सक्दछ। त्यसकारण आफ्ना आदतहरूमा, बानीहरूमा पनि संयम रहनुहोला। नोकरीमा पनि उतार चढावको स्थिति आउँदछ। आज तपाईँ विवादका विषयहरूमा नेतृत्व ग्रहण गर्नुपर्ने स्थिति आउन सक्दछ। व्यापारमा घाटा हुन सक्दछ। उधारोमा सामान खरिद बिक्री नगर्नुहोला। त्यसै गरी आजको दिन तपाईँको स्वास्थ्य स्थितिमा समस्या रहनेछ। गृहिणीहरूका लागि दैनिक काम धन्दामा केही व्यस्तता रहनुपर्ने दिन छ। कुनै महत्त्वपूर्ण कामहरू, अवसरहरू छुट्न सक्नेछन्। समयको चाँजो पाँजो मिलाएर मात्र अगाडि बढ्नुहोला। आजको दिन तपाईँका लागि धनुराशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल रहनेछ 60%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहन्छ त आउनुहोस् पुरा चर्चा गरौँ। बिहानी प्रहरको समयमा दिन राम्रो छ, यात्रा गर्नु छ, नयाँ कार्य सुचारू गर्नु छ अथवा कुनै शुभ कार्यमा काम गर्नु छ, लगानी गर्नु छ भने तपाईँले 8:55 भित्र सकाइसक्नुहोला। त्यसपछिको समयमा भने केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्दछन्, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्दछन्। आज आहार विहार गर्दा विशेष सजग रहनुहोला। कार्य व्यस्तता रहन सकिन्छ। दैनिक काम धन्दामा केही अवरोधहरू आउन सक्दछन्। सानातिना कामहरूमा दैनिक बिताउनु पर्ने हुन सक्दछ। स्वास्थ्य समस्या आउने दिन हो, त्यसकारण धेरै कुराहरूमा विचार पुर्याउनुहोला। चोटपटकदेखि पनि सचेत रहनुहोला। सहयोगीहरूले जिम्मेवारीबाट पन्छिन सक्नेछन्, त्यसकारण पनि अरूको भर नपर्नुहोला, आफैमा आत्मविश्वास रहेर काम गर्नुहोला। गोपनीयता भङ्ग हुन सक्दछ। पढाइतिर ध्यान केन्द्रित नहुन सक्दछ। आवेग, संवेग, रिसरागहरू, क्रोधहरूमा वृद्धि हुने दिन हो। सट्टापट्टामा पनि तपाईँलाई घाटा हुन सक्दछ, त्यसकारण जोखिमपूर्ण कामबाट टाढा रहनुहोला। जुवा तासमा धननाश हुन सक्दछ। कुनै अप्रिय समाचार सुन्नुपर्ने स्थिति आजको लागि दिन देखिएको छ। त्यसै गरी पठन पाठनमा पनि ध्यान केन्द्रित नहुन सक्दछ। अतिरिक्त क्रियाकलापहरूमा पनि यहाँले सोचेको नतिजाहरू प्राप्त गर्न मुस्किल हुने दिन हो। आज अलिक भाग्यको भरमा नबस्नुहोला, प्रयास गर्नुहोला। कडा परिश्रम गर्नेहरूले, मेहनत गर्नेहरूले मात्र आज प्रतिफल राम्रो मिल्दछ।
त्यसै गरी बन्द व्यापारमा पनि नयाँ कामहरूमा लगानीका लागि बिहानी प्रहरमै समय राम्रो रहन्छ भने दिन ढल्किँदै जाँदा लगानी नगर्नु नै उचित हुनेछ, रोकिएको राम्रो हुनेछ। नोकरीको क्षेत्रमा केही समस्याहरू देखा पर्न सक्दछन्। समस्याहरूलाई चिरफार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आज प्रेम जीवनमा हुनुहुन्छ, विपरीत लिङ्गप्रति आकर्षण बढ्नाले धननाश हुन सक्दछ। व्यक्तिहरूले झुक्क्याउन सक्दछन्, यसमा भने ख्याल राख्नुहोला। निर्णायक क्षमतामा कमी आउन सक्दछ। आफ्नो निर्णय दिँदा कुनै ठुलो काम गर्दै हुनुहुन्छ भने यसमा पनि सचेत रहनुहोला। जानकार व्यक्तिको राय लिनुहोला। कर्मप्रति ध्यान केन्द्रित नहुन सक्दछ। योजनाहरू धेरै बन्न सक्दछन् र काम गर्दा केही समस्याहरू देखा पर्न सक्दछन्। त्यसकारण जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नुहोला, नजानेको काममा अगाडि नबढ्नुहोला। आजको दिन मकर राशि हुनेहरूका लागि शुभाङ्क 7 रहनेछ भने भाग्यबल रहनेछ 65%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन छोटो समयमा फट्को मार्न सकिनेछ। सुन्दर पहिरनले व्यक्तित्व निखारिनेछ। अरूले तपाईँको प्रशंसा गर्नेछन्। व्यक्तित्व विकास हुने दिन हो। विशेष उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरले तपाईँलाई कुनै सामानहरू, भौतिक सामानहरू उपलब्ध गराइदिनेछन्। प्रियजनसँग रमाइलो समय बिताउनु पर्ने हुन सक्दछ। आज प्रेम जीवनमा व्यक्तिगत भेटघाट बन्ने दिन हो। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू पनि आउने खालको समय रहेको छ। विशेष गरी प्रेमी अथवा पति पत्नीको भावनालाई पनि बुझ्ने कोसिस गर्नुहोला। काममा लगानी गर्न सक्नुहुनेछ। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो देखिएको छ। वैदेशिक रोजगारमा पनि आजको दिन सफलता मिल्ने दिन छ। काममा कुनै नजानेको कुराहरू छ भने पनि जानकार व्यक्तिको राय लिनुहोला। दक्षता हासिल गर्न सक्नुहुनेछ। लेनदेनका कारोबारहरूबाट पनि प्रतिफल मिल्ने दिन हो। आर्थिक उन्नति हुने दिन देखिएको छ। पठन पाठनमा ध्यान केन्द्रित हुनेछ। पठन पाठनबाट उत्तरोत्तर प्रगति गर्न सक्नुहुनेछ। गुरुको प्रिय पात्र बन्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। खरिदका लागि दिन शुभ रहेको छ। कुनै पनि कामहरू सुचारू गर्न सक्नुहुनेछ। बन्द व्यापार व्यवसायमा अघि बढ्दा दिन राम्रो रहेको छ। सफलता मिल्ने खालको दिन छ। त्यसै गरी नोकरीको क्षेत्रमा पनि प्रशंसा, सरुवा बढुवाको अवसर तपाईँका लागि जुर्नेछ भने आजको दिन घरदेखि टाढाको यात्राका लागि पनि समय राम्रो रहेको छ। गृहिणीहरूका लागि स्वास्थ्य समस्यामा हुनुहुन्थ्यो भने पनि स्वास्थ्य रोगबाट मुक्ति मिल्ने दिन हो। शत्रुबाट पनि मुक्ति मिल्ने दिन देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू कृषि व्यवसायबाट, पशुपालन व्यवसायबाट पनि मनज्ञ आम्दानीहरू गर्न सक्नुहुनेछ। काममा तपाईँको ध्यान केन्द्रित हुने खालको दिन देखिएको छ। मनोरञ्जनमा अलिक तपाईँले समय खर्चिँदा केही आफ्ना काममा अलमल्लिन सक्नुहुनेछ। त्यसकारण आफ्ना दैनिक काम धन्दाहरूमा ख्याल राख्नुहोला। कुम्भ राशि हुनेहरूका लागि शुभाङ्क 6 रहेको छ भने भाग्यबल रहनेछ 70%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन रोकिएका कामहरू बन्नेछन्। कुनै काम गर्दा अप्ठ्यारो परिस्थितिहरू थियो, ढिलासुस्ती भइरहेको थियो भने पनि तपाईँका लागि बिहानी प्रहरमा केही अलमल भए तापनि दिन ढल्किँदै जाँदा सकारात्मक ऊर्जा मिल्ने समय रहेको छ। उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार प्राप्त गर्न सक्नुहुनेछ। राज्य स्तरबाट पाउनुपर्ने सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लाभ हुने खालको दिन देखिएको छ। वैदेशिक रोजगारका अवसरहरू पनि जुर्ने खालको दिन छ। आज कृषि व्यवसायबाट विशेष आम्दानी गर्न सक्नुहुनेछ। प्रतिस्पर्धामा जित हासिल हुनेछ। शत्रुलाई पनि पन्छाउन सक्नुहुनेछ। तर कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित, छिमेकीहरूसँग भने सचेत रहनुहोला। ईर्ष्यालु व्यक्तिहरूबाट, उनीहरूको सङ्गतबाट, जोखिमपूर्ण कामबाट सचेत भएको नै राम्रो हुनेछ। जुवा तास लट्रीको नसामा हुनुहुन्छ भने पनि त्यसमा केही अवरोधहरू आउन सक्दछन्, केही बाधाहरू, छलकपटहरू आउन सक्दछन्। जित त तपाईँको हुनेछ, तर केही समय बर्बाद हुन सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय पनि हो। केही फाइदा त केही घाटा। दैनिक आजको दिन उत्ताप चढावको समय पनि देखिएको छ। अन्य ग्रहहरूको स्थिति दृष्टि हेर्दाखेरि पनि आज आत्तिने बानीले दुःख पाइने दिन हो। त्यसकारण धैर्यता राख्नुहोला, आत्मविश्वासमा वृद्धि गरेर अगाडि बढ्नुहोला। कुनै कुरामा जानकारी छैन भने जानकार व्यक्तिहरूबाट राय लिन सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउनु भएको राम्रो हुनेछ।
खर्च बढ्ने पनि दिन हो। आज कुनै वस्तु खरिदका लागि, घरेसी सरसामान खरिदका लागि खर्च वृद्धि पनि हुन्छ, तर आजको दिन सुखद नै रहन्छ। कुनै बहुमूल्य वस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। हिताएको चिताएको कामहरू बन्ने दिन छ। अल्छीपनालाई त्याग्नुहोला। अरूको अपमान गर्नु हुँदैन आजको दिन। विशेष गरी तपाईँले सट्टापट्टामा पनि फाइदा हुने दिन छ। कार्यक्षेत्रमा केही सघाउ पुग्ने दिन हो। प्रेम जीवनमा व्यक्तिगत भेटघाट बन्ने खालको समय रहेको छ। मीन राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 5 रहेको छ भने भाग्य बल 55% रहेको छ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, जानकारी लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।